नमस्ते गाइज, आज म तपाईलाई छोटो एउटा मिठो भिडियो ल्याउँदैछु। एकजना बहिनी एयरपोर्टदेखि चक्रपथसम्म जाने एकजना कस्टमर बहिनी हुनुहुन्छ। उहाँको जिज्ञासा, मेरो पठाउ सम्बन्धी जिज्ञासा के छ र उहाँलाई म सोध्नेछु र उहाँलाई म 5वटा एप भन्नेछु। एप सम्बन्धी उहाँ बढी कुन एप चढ्नुहुन्छ त्यो सम्बन्धी पनि तपाईँले यो भिडियोमा समेट्नेछु। उहाँसँग थोरै गफ गर्छु। अहिले अब म उहाँलाई आउँदै हुनुहुन्छ है, म उहाँ आइसकेपछि म तपाईँलाई गाडीमा यात्रा गर्दै म उहाँसँग सानो कुराहरू सोध्नेछु है। म तपाईँले मेरो भिडियो सुरुदेखि लास्टसम्म हेरेर साथ दिनु होला, माया पनि गरिदिनु होला। तपाईँको साथ र सपोर्ट बिना हामी अघि बढ्न सक्दैनौँ। ल अब यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है साथी।
र त अभियसली बाइक नै हुन्छ।
हजुर।
धेरै जसो चाहिँ बाइक नै युज हुन्छ। एक्लै हिँडिरहेको हुन्छु म धेरै जसो चाहिँ, नत्र चाहिँ कार नै युज गरिन्छ।
ए बाइकमा पनि हिँड्नुहुन्छ प्रायः?
हजुर।
ए बाइकमा सस्तो पर्छ तपाईँलाई?
हजुर, सस्तो पर्छ।
ए यो पठाउ सर्भिस कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ तपाईँ?
हजुर, राम्रै छ।
ए पठाउमा त अब पहिला पठाउ नखुल्दा पहिला त्योभन्दा अगाडि लोकल गाडीमा चढ्नुहुन्थ्यो। अहिले पठाउ खुलिसकेपछि पठाउले सर्भिस दिँदा यो पठाउमा पुरा बाइकमै लोकल गाडीमै चढ्नुहुन्न आजभोलि?
चढ्न त चढ्छु, तर अब त्यस्तो धेरै चाहिँ हुँदैन, पठाउ नै धेरै चलिन्छ।
ए सिङ्गल भयो भने बाइकमा हिँड्नुहुन्छ, अरू सामान छ भने यसो ट्याक्सीमा हिँड्नुहुन्छ फेरि?
हजुर।
ए अहिले कहाँदेखि आउनु भएको?
अहिले चाहिँ हामी विराटनगरबाट आएको।
ए विराटनगरबाट। तपाईँ विराटनगरदेखि काठमाडौँको भनौँ न प्लेनको अब आधा घन्टामा आइपुग्छ, आधा घन्टामा।
हजुर।
ए अनि कस्तो लाग्छ तपाईँलाई? उता चितवन खुल्यो, भुटो नारायणघाट चितवन खुल्यो, अब अन्य ठाउँमा पनि खुल्दैछ। तपाईँ अब विराटनगरमा अब पठाउ खुल्यो भने कस्तो लाग्छ तपाईँलाई? विचार राम्रो त हुन्छ पठाउ?
सजिलै हुन्छ होला उतातिर खुल्यो भने पनि।
ए विराटनगर चल्छ त पठाउ?
चल्नु त पर्ने हो, तर अब उता फेरि सफारी चल्छ नि त उतातिर त।
हजुर।
तराईमा त धेरै सफारी नै युज गरिन्छ अनि।
ए अरू सबै सन्चै हुनुहुन्छ?
हजुर।
ए दिदीले पनि कस्तो छ पठाउ, कस्तो लाग्छ?
राम्रो छ, हामी युज गरिरहन्छौँ।
ए तपाईँ सिङ्गल पनि पठाउ नै चढ्नुहुन्छ प्रायः?
प्रायः चढिन्छ, चढ्छ। हाम्रो आफ्नो प्राइभेट गाडी छ, कहिलेकाहीँ पर्दा चढ्छौँ।
ए बिमा सम्बन्धी पनि थाहा पाउनु भएको पठाउमा बिमा?
हजुर,
तपाईँले अब 2 रुपियाँको रिचार्ज, 100 रुपियाँको रिचार्ज हाल्दाखेरि अब 2 रुपियाँ काट्छ नि, त्यस्तै अब उमा पनि पठाउमा पनि 2 रुपियाँ बिमालाई काट्छ प्रत्येक ट्रिपमा।
बिमा। हजुर। ए
हामीले 15% बिमालाई उसलाई 15% पठाउलाई बुझाउनु पर्छ भने त्यसमा 2 रुपियाँ तपाईँ बिमाको लागि काट्छ त। उपचार खर्च 1 लाख, अब दुर्घटना बिमा अब दुर्घटना यस्तो मान्छे गयो सयो भने त्यो पनि 10 लाख।
ए
ए अब
सजिलो लाग्यो, तपाईँले आज सजिलो गरी भित्रै गेटैबाट ल्याइदिनु भयो होइन।
हजुर
यस्तो सजिलो तरिकाले सुविधा दिए त सबै चढिहाल्छ नि। कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि हुन्छ अरे भनेर सुन्छौँ होइन, तर हामी परेका छैनौँ, राम्रै छ अहिलेसम्म चढ्दा।
हजुर। ए यस्तो पठाउले अब तपाईँसँग कहिले भाडा यस्तो बढी लग्ने बढी माग्ने, ए तपाईँले डिस्काउन्ट, तपाईँले त्यो डिस्काउन्ट मोबाइलमा तपाईँले हेर्नुहुन्छ नि डिस्काउन्ट, त्यो डिस्काउन्ट पहिला सुरु सुरुमा त थाहा मान्छेलाई थाहा भयो डिस्काउन्ट दिन्छ भने थाहा भएन, पहिला जति भाडा त्यति दिने, पछि लास्टमा डिस्काउन्ट देखाउनु, अहिले सिस्टम फेरि अलिक चेन्ज गरेर पहिले पनि डिस्काउन्ट देखाउनु, त्यो सिस्टम राम्रो।
हजुर। हजुर। हजुर।
पहिला पहिला सुरुमा त सुरुको सिस्टम चाहिँ अलि चेन्ज भयो, अलि ठिकै भयो। अलि पहिला पुरानो सिस्टम चाहिँ यस्तो केही पनि थाहै नै, त्यही भएर अहिले नयाँ सिस्टम छ। अहिले सुरुमा डिस्काउन्ट पहिले देखाउँ हेर्नुमा।
त्यो प्रोमो कोडहरू होइन?
हजुर। ए अब ए ल ल यति छोटो अब यति भिडियो। ए तपाईँ अलि एयरपोर्टदेखि उता बाँसलेसम्म?
हजुर।
ए तपाईँ 5वटा एप भन्छु तपाईँलाई मैले, 5वटा एपमा बढी चढ्नुहुन्छ कुन एप भनेपछि म ट्याक्सी मेन्डु, यो पछि यो टुटल, इनड्राइभर, पठाउ, सजिलो, कुन चढ्नुहुन्छ प्रायः बढी?